Hi guys, welcome to my new blog. तो साथीहरू, आज म तपाईहरुलाई एक नयाँ चिज देखाउन लाग्छु बिहानै बिहानै भाइ। पहिला त मैले पुरै नुहाएर फ्रेस भइसकेँ हैन, हेर्नु मस्त फ्रेस भइसक्यो पुरै नुहाएर हैन। मसँग छ एउटा आज नयाँ चिज। कहाँ गयो त्यो? हो यो। अब मलाई यसरी हल्लाएर आज म लगाउनेवाला छु फम। यसलाई यसरी यसमा लगाउने हो कि यसरी। या मसँग ब्लेड अलरेडी नै छ। यसो चाहिँ मजाले फमले है दारी बनायो भने आफूलाई पनि सजिलो हुँदो रहेछ। अब जाऊ फेरि यार शरीरले अब दारी फुलिसके पछाडि के हुँदो रहेछ भने सधैँसम्म यो दारी चाहिँ पालो भने फुलेको देखिन्छ नि यहाँ धेरै, मैले त्यहाँ धेरै पुरै फुलेको छ। अनि त्यो भन्दा होस् बरु चट्ट फर्म लगायो, दारी सारी बनायो, फिनिस बन्यो होइन। यहाँ राख्नुहोस् है। जाने से उसके जाए बहार, आने से उसके आए बहार। यसो गाइस, अब होटलमा जानुपर्छ, हाम्रो काम होटलकै हो। एउटा चिज देखाउँछु है। गुड मर्निङ, के छ त अनि? मजा आइरहेको छ है, चिसो के यो पङ्खा फना चलिरहेको हुन्छ नि, चिसो हावा लागेको बेलामा सुत्न कम त मजा आउँछ है। आहा आनन्द के। अनि त्यही माथि झन् छुट्टी हुनुपर्छ होइन, कुरै नगर। ल मजासँग आऊ त, गुड मर्निङ, मजासँग आऊ है। म त जान्छु अब, केटाहरूलाई मैले उठाइसकेँ होइन। यस्तो त बडा रिल्याक्स छ नि केटाहरूको। देखो क्या हो रहा है, देखो अरे गौर से देखो, सर सफाई हो रहा है, सर सफाई चकाचक। Good morning.
Good morning.
हाम्रो त साथीहरू कस्तो हुन्छ होइन, हिजो आज खुब नोकझोक चलिरहेछ के, ए दिनभरि अनि होइन पुरा त्यो हुन्छ नि रिसा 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 के, अनि मन बिग्रिने धेरै। 7 बजेबाट लागेको यो होटलमा काम गर्न, 7 बजेबाट लिएर रातिको 10 बजेसम्म ननस्टप काम गर्दाखेरि मन त त्यो त्यसै मर्छै मर्छ होइन, के मर्छ मर्छ यार। गाइस म अब यसलाई चाहिँ बाहिर निकाल्छु, नत्र भने यहाँ काम गर्नु धेरै डिस्टर्ब हुन्छ र भाइलाई पनि पुछ्न धेरै गाह्रो भइरहेछ। अनि सुबह भाइ हिजो त अनि ब्ल्याङ्केट नलिएर गइएछ त, अनि पानीले तुरतुरी पारेन राति। ए उता आएन पानी? तिमी जान बित्तिकै एकजना भाइले मागेको थियो, एक हाफ फ्राई राइस एक हाफ चिल्ली मागेको थियो। अनि तिमी यहीँ हुँदै एउटा अर्डर आएको थियो, म चाहिँ टक्क प्याक हान्न बसिहालेँ। एकजना त्यो उसको के उसमा त्यो welcome होटलको पछि ए खै त भाइ आएन त भनेर भन्दै थियो। ला अनि भाइ त गइसक्यो भने फेरि मैले ल्याउनु मिल्दैन भन्दै थियो। हुन्छ भने उसलाई पुऱ्याउन सुशीलाई पठाएँ, आफू त दही दही पानी आएको छाता लगाएर गएँ। होइन सो भाइ कहाँ खै चाबी कति पर्सेन्ट रहेछ हेरौँ। भनेपछि तिम्रो घरमा राति लाइट भएन? राति घरमा लाइट नभएपछि स्कुटी चाहिँ अटोमा हालेर ल्याएर म्याजिकमा हो नि। 27% रहेछ।
अनि 27%मा अनि के हुन्थ्यो त होइन? त्यो पनि अहिले चार्ज गरेर 27%, 17%मा झरेपछि 17%मा झरे अरे गाडीको चार्जिङ, अनि गाडीमा हालेर ल्याएको अरे यसलाई। खतरै भयो है गाइज। यस्तो पनि हुन्छ है। स्कुटी त चलाउने होइन, तर स्कुटीको चाहिँ चार्जिङमा ध्यान दिएनौँ, लाइट राम्रो छैन, घरमा लाइट छैन भने एउटा समस्या के हुनसक्छ भाइ, चार्जिङ डाउन। चार्जिङ डाउन भएपछि के गर्ने त भाइ? गाडीमा हिँड्ने होइन, त्यही गाडीमा आफू चढाएर फेरि माथि हिँड्नुपर्छ, त्यसको किन आउँछ।
यो चार्जिङ नभयो भने यो चलाउनै पाउन पुरै डाउन हुन्छ चार्जिङ।
अनि भाइले आज गाडीमा राखेर लिएर आएछ यसलाई, खतरै भएको नि। सो गाइस देखिहाल्नु भयो होइन, स्कुटीको अब चार्ज भएन भने यस्तो हुन्छ। सो अहिले बिचरा गाडीमा राखेर लिएर आएको अरे। अब हामी लाग्छौँ आफ्नो दैनिकी काममा। यसरी चाहिँ टेबल तल पार्नु पर्यो, सबै पुछपाछ गर्नु पर्यो। माछा चाहिँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। यो चारो खान नपाएपछि माछाहरू यसरी बौलाउँछ नि। म यता आएँ है, अब यतै आउँछ यो, अब म यता आउँछु है, अब यतै आइपुग्छ। यिनीहरूले मलाई चिन्छ, हेर्नुहोस्, यिनीहरूले छ नि मलाई मजाले चिन्छ, पहिल्यैदेखि चिन्छ यिनीहरूले। अनि म यता गएँ यतै आउने, उता गएँ उतै आउने, जता गएँ उतै आउँछ। हेर्नुहोस्, म यता आउँछु है, म यहाँ आइपुग्छु, अब यहाँ आइपुग्छु। यो आयो, खुरो खुरो आयो। म तपाईँलाई चारो हालेपछि देखाउँला। यिनीहरू चारो खाइसकेपछि आनन्द आफ्नो दुनियाँमा हो, केही टेन्सन मान्दैन। फेरि गरिरहेको छ खाना नपारे। यो सबभन्दा बढी यो खान्छ, यो वाला बढी खान्छ। यो कति ठुलो भइसकेको छ ए, मलाई पछ्याएर मार्न आँटिसक्यो खाना नपाएर। गाइस तपाईँले पनि माछा पाल्नु भएको छ भने है, माछालाई सम्भवतः यसरी माछालाई चारो पिसेर हालिदिनु भयो भने अनि यो सानो सानो माछाहरूले पनि मजाले सजिलै खान सक्छ। अनि त्यसो भयो भने माछा मर्दैन है। अब यो पिसेको चाहिँ यिनीहरूलाई पचाउन धेरै सजिलो हुन्छ, अनि यिनीहरूले सजिलै पचाउँछन्। अनि मैले चाहिँ 24 घन्टामा एकचोटि ठ्याक्कै यही 8:30, 9, 9:30 बजीसम्ममा हामी हालिसक्छौँ, कति 10 बजी बज्छ यो है। यसरी चाहिँ अब यो कस्तो गर्छ, अब म हाल्छु यसलाई चारो। हेर्नु कस्तो गर्छ देख्नु भएको छ? खाडामुख समयका सबै खाडामुख हो खायो। अब यिनीहरू म जता जाउँ जे गरौँ अब यिनीहरूलाई मतलब छैन। सबै साथीहरूले खाइसक्यो, हाम्रा यी साथीहरू माछा साथीहरू।
अब भाँडा पानी दिएर पानी यो भाँडा लिएर राख्नु यसरी।
गाइज अब म तपाईँलाई एउटा कुरा के भन्छु भने आज मेरो मोबाइल
बुत्ता बुत्ता राख्नु है। आज म ग्यास्ट्रिकको गोली खान्छु।
म पनि खान्छु नि ग्यास्ट्रिक।
तपाईँले किन भयो हिजो दिनभरि रिस उठेर?
मलाई हिजो आज एकदमै नकट भइरहेछ।
दिनभरि रिस उठेर।
उसले ममताले चाहिँ भन्छ होइन, यसले मलाई रिसायो भनेर। एक्चुअली म कसैलाई रिसाएको हुँदैन, न बुढालाई के अरे, न बुढीलाई, न छोरालाई, न कसैलाई। मलाई रिस उठ्या हुन्छ त म आफैदेखि होइन। त्यो बिहानबाट 7 बजीबाट लिएर रातिको 10 बजीसम्म काम गर्दाखेरि यी खुट्टा हुन्छ नि, यी खुट्टा यी गाँठा दुखेर होइन हैरान, अनि उभिएको उभिए अब दुख्छ, अब उभिरहनु पर्ने हुन्छ। मान्छे आउँछ, मान्छे त मेरो लागि आउने होइन नि त, मान्छे त आफ्नो खानालाई आउने हो नि। अब यहाँ खानालाई भनेर हामीले खोलेको छौँ, मान्छे आउँछै आउँछ। अनि मान्छे आएपछि यो दिनभरि घाम, यसो घडीमा हेऱ्यो भने त्यहाँ चाहिँ 32 डिग्री सेल्सियस भएको हुन्छ, त्यहाँ भट्टी जलिरहेको हुन्छ, यता भट्टी जलिरहेको हुन्छ, बिचमा म हुन्छु, अनि मेरो हुन्छ हालत खराब। ग्यास्ट्रिकको औषधि, यो औषधिको नाम हो DSRI खानु होला। अनि त्यही भएर खुब नोकझोक भइरहेको हुन्छ। तर म आफैसँग ट्याक्क हेऱ्यो यार, मलाई घरमा लखड्यो भने पनि म खुसी छु, घरमै बस्छु म।
यसलाई घर लगेर मेरो रमाइलो घर लगेर भयो। घर बस्ने मजाले होटल त्यही काम गर्ने, हामी यहाँ पैसा दिइ बस्ने।
बल्ल बल्ल यो त खुसीको बात, यो त खुसीको कुरा हो किन म मजाले घरमा बस्ने खाने आनन्दसँग।
एक कोठामा अब यसलाई 10 पढाउनु त परिगयो, यसलाई त 10 पढाउनु परिगयो, नबसले त हुँदैन, सर्न मिल्दैन होला।
तिमी के गर्छौ, एक्लै होटल चलाउँछौ?
को चाल्ने होटल बेच्ने हो?
होटल बेच्ने
साथीहरू कोही लिने छ भने सम्पर्क गर्नु, यो होटल बेचिदिने हो, यो सकिँदैन। त्यसैले तपाईँहरू जसलाई मनपर्छ यहाँदेखि वैशाखसम्म बिचमा फागुन चैत वैशाख यी 3 महिना बेचिदिने हो।
त्यो भने त्यही जान्छ।
कोही सम्पर्कमा आउनु होला। तपाईँले अब यति त चलाउनु पर्यो, चैतसम्म त बच्चाहरू खेलिरहन्छ, त्यहाँपछि बेच्ने। तपाईँले जहाँ जाने जाने, हामी यसलाई त एक वर्ष पढाउनु पर्दैन, कोठामा बस्ने, पैसा पठाउने,
तिमी यहाँ के गरेर बस्छौ? अनि पैसा घरमा म घरमा बस्ने
जहाँ गएर घर बस घर बस, हामीलाई 20,000 महिना भयो पठाइदिनु।
20,000 महिनाको। गाइस यस्तो छ कुराहरू। त्यो त चाहिँ खुरुको घरमा जा अरे होइन, घरमा गएर बस, अनि म यो होटल बेच्छु, त्यस पछाडि म यहाँ एक वर्ष बस्छु रे, कोठा लिएर बस्छु, पैसा के गर्ने भन्दाखेरि कमाएर मलाई 20,000 महिनाको पठायो।
20,000 भएपछि
आखिर कमाउनु त मैले छ नि, ल ठिक छ।
अब के गर्ने त? यसको लागि भविष्य बिगार्नु भएन।
भविष्य कसैले नबिगार्नु, न तिम्रो न मेरो न उसको, कसैको नबिगार्नु।
तपाईँको त बिग्रिगयो बिग्रिगयो,
मेरो के भविष्य बिग्रिरहेको छ? मेरो एकदम सही छ।
ए होटलको बिग्रियो बिग्रियो, आफै हेर्नुहुन्छ त बिग्रिसक्यो, यसको भविष्य त तपाईँले बनाइदिनु पर्यो।
होटलले पो मलाई यो होटलले गर्दाखेरि यस्तो भएको है। काम गर्दा गर्दा कति तपाईँहरूलाई थाहा छ, तपाईँहरू कहिले कसो कुनै पनि हुन्छ नि यस्तो केही लाइनमा लागेर होइन, केही चिज लिनको लागि सरकारी उसमा लाइनमा लाग्नु पर्यो भने कति खुट्टा दुख्छ हुन्छ। म 10 वर्षदेखि लगातार लाइनमा लागेको छु, भविष्य बनाउनेको हिसाबमा, आफ्नो जिन्दगी बनाउने हिसाबमा, आफ्नो स्थिति बनाउने हिसाबमा।
हेर्नु खोलेर यस्तो, अन्त म त कामै गर्दिनँ अरे क्या।
यो खोलेर सामान्य कुरा आउँदैन। यी हेर्नुहोस्, यस्ता कुरा गर्ने हो भने त यी हेर्नुहोस्, यहाँ यी यहाँ 5 छ, यहाँ तिनवटा मात्रै छन्।
हिजो
यो किन छन् थाहा छ?
खुट्टा देखाउन
यही होटलकै काम गर्दा मोमो के बनाउँदाखेरि लपक्क गयो मसिनमा, काट्यो। अनि तिमीहरू भन्छ यी साना साना कोदेका गोद्रा कान्द्रा देखाएर हुन्छ। पीडा छ, साँच्चै नै हो, पैसा कमाइ हुन्छ यो पनि साँच्चै नै हो, तर यो तरिकाले पैसा नकमाउने मिसन र तरिका मेथड चेन्ज गर्न परेगा, मेथड चेन्ज गरेपछि हुन्छ। गाइज आजको भिडियो यति नै। मलाई सायद आज यो मोबाइल मैले चाहिँ यही भिभोको सर्भिस सेन्टरमा चितवनमा पठाउन लाग्छु, किनभने यसको एउटा कमजोरी छ। तपाईँहरू भिभो मोबाइल किन्दै हुनुहुन्छ भने भिभो सपोर्ट गर्दैन, कुनै पनि माइक सपोर्ट गर्दैन। मैले 15,000 10,000सम्मका माइक चेक गरेँ, बोयाको माइक चेक गरेँ, अरू कति कति सानातिना कति चेक गरेँ होइन, यसले माइक सपोर्ट गर्दैन। त्यही भएर मेरो भ्लग चाहिँ एक दुई दिन अब कति हुन्छ, एक हप्ता 15 दिन पनि लाग्न सक्छ।
यहीँबाट आउँछ भात।
म यो चाहिँ भ्लग आज एन्ड गर्दैछु। यसलाई चाहिँ मैले सर्भिस सेन्टर दिँदैछु। तबसम्मको लागि, अर्को भिडियो नआउँदासम्मको लागि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अर्को भ्लग आउनको लागि यो मोबाइल आएपछि मात्रै हुन्छ।
चाउमिन निकालेर हाल्नु।
तबसम्मको लागि Bye bye.